एउटा देशमा एक वर्षको लागि मात्रै राजा हुने देश रहेछ। हेर्नुहोस्, एक वर्षको लागि राजा हुने र एक वर्षपछि फेरि नयाँ राजा हुने। पुराना राजालाई के गर्ने त भन्दा जङ्गलमा लगेर छोडिदिने अरे। जङ्गलमा बाघ भालुहरू लाग्ने ठाउँमा लगेर छोडिदिने पुराना राजालाई, त्यस्तो नियम। किनभने पुराना राजा पाल्न गाह्रो हुन्छ नि त। एक एक वर्षमा राजा फेर्नै पर्ने। एउटा साधु मान्छे घुम्दै घुम्दै गएका रहेछन्, हात्तीले ल्याएर माला लगाइदिएछ अरे। अब बाजा बजाउँदै रथ लिएर लिन आए, तपाईँ त राजा बन्नुभयो भनेर। ओहो, म राजा बने, हँ? मलाई त यस्तो राजकाजसँग मतलब छैन, म त साधु मान्छे हो, म त जङ्गलतिर जान्छु भनेर हिँड्न थालेका थिए। होइन महाराज, एक वर्ष राजकाज त चलाउनै पर्छ। अब राजा अब हात्तीले चुनिहाल्यो, यहाँको नियम छ। बिचरा लिएर गए, लिएर गएपछि राजा बनाइदिइहाल्यो, मुकुट लगाइदिए। अनि नियमहरू के के छन् भनेर भन्दाखेरि तपाईँले एक वर्षसम्म राजकाज चलाउने हो, एक वर्षपछि फेरि हजुरलाई त्यो पारी जङ्गल छ नि, घनघोर जङ्गल, त्यहीँ ल्याएर छोडिदिने हो। ती व्यक्तिले भने राम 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 राम, कति डरलाग्दो कानुन रहेछ, हँ? यसलाई फेर्न मिल्दैन, मिल्दैन महाराज, यो त फेर्नै मिल्दैन। ओहो, अब ती राजाबाट डराए र गुरु कहाँ गए, सारा वृत्तान्त भने। गुरुले भन्नुभयो नडराउ, केही आत्तिन पर्दैन। सत्सङ्ग सुन्न गए। अब ती राजाले बडा धुमधामसँग दिव्य तरिकाले राजकाज चलाउन थाले र देशको विकास गर्दै गए। अब एक वर्ष बित्यो, जनता त बडा खुसी। हेर्नुहोस्, यस्तो राजा आजसम्म हामीले देखेका थिएनौँ। अरू राजा त एक वर्षभित्रमा, अब एक वर्षमा त तिनीहरूको मर्ने निश्चित छ, हेर्नुहोस्, जङ्गलमा भड्किने। एक वर्षसम्म मोज मस्तीतिर लाग्थे, देश विकासतिर कसैको चिन्ता नै हुन्थेन। यिनी राजाले त आज देशको विकास गरे, आज जनताहरू बडा खुसी छन्। र राजाको एक वर्ष बित्यो, मन्त्रीहरू लिन आए, महाराज अब त जाने बेला भयो। राजाले भन्छन् ठिकै छ, के भएर जाउँ, जाने भयो। जनताहरू बडा दुखी भए, यी राजा, यस्ता राजा फेरि पाइएला नपाइएला, यति राम्रा राजा, यिनी राजालाई त नलैजाउँ भन्छन् जनताले। तर कानुन त मान्नै पर्यो, कानुनलाई कसले जित्न सक्छ र? अब ती राजालाई लिएर गए। लिएर गएपछि जब जङ्गलमा छोडे र फर्के, जङ्गलमा उताबाट फेरि ती राजाका मान्छे लिन आए। हेर्नुहोस्, अब ती राजाले के गरेछन् त भन्दा आफ्नो हातमा शक्ति र सत्ता हुँदाखेरि त्यो जङ्गलमा गएर घर बनाइसकेछन् कि बस्नलाई। कति बुद्धिमानी हुन् न। आफ्नो हातमा जबसम्म सत्ता थियो, जबसम्म सम्पत्ति थियो, त्यति बेला उनले भनेको मान्ने मान्छेहरू थिए। खुसु खुसु गएर त्यो जङ्गलमा गएर घर बनाएछन्। अब आनन्दले गएर बस्न पाए कि पाएनन्? पहिलाका राजाहरूलाई त्यस्तो बुद्धि आएन, यही मोज मस्ती गर्ने हो भन्ने कुरा हो। हाम्रो पनि वास्तवमा यो हामीलाई बुझाउनलाई हो। हामी अहिले यो संसारमा 60-70 वर्ष बाँच्नको लागि यो संसारमा आएका छौँ। अब यहाँबाट हामीले कमाएर के लाने हो त? परलोकमा हामीले घर बनाएको छौँ कि बनाएको छैनौँ?